आदरणीय दर्शक महानुभावहरू, आज पनि हामीले यहाँहरूलाई केजिएफद्वारा सञ्चालित यो हाम्रो सुनौलो अभियान, यो निरन्तर हाम्रो प्रयास जे भए पनि यो सडकमा रहेका हरेक नागरिकहरू जो मजदुर छन्, जसको आफन्तहरू हुनुहुन्न, जस्तो चाहिँ एक छाक खानाबाट पेट भर्नबाट पछि हुनुहुन्छ, उहाँहरूको लागि भनेर तयार पारिएको, उहाँहरूकै लागि भनेर विशेष आयोजना गरिएको यो एक छाक खाना खुवाउने यो अभियानमा सबैजना जुटिराख्नु भएको छ, सरिक भइराख्नु भएको छ। र आज हाम्रो यस कार्यक्रममा स्पेसल के के छ? सधैँको जस्तो यहाँ भात, यो के को सब्जी हो? यो इस्कुस र आलु टमाटर मिक्स, यहाँ टमाटरको अचार मिक्स, र टमाटर र के छ यहाँ? टमाटर मात्रै हो, टमाटर र मुलाको मिक्स, र त्यहाँ दाल रहेको छ। र स्वयंसेवकहरू यसरी खटिनु भएको छ केजिएफमा, यसरी निरन्तर हामीलाई साथ दिइराख्नु भएको छ। के पो केलाउँदै हुनुहुन्छ? लसुन केलाउँदै हुनुहुन्छ?
हजुर सर, हजुर।
ओके, ल ठिक छ, लसुन केलाउँदै बस्नु होला। यहाँ साथीहरू यसरी आइराख्नु भएको छ, खाइराख्नु भएको छ। उहाँहरूलाई खुवाउन पाउनु नै हाम्रो यो कार्यक्रमको लक्ष्यले सार्थकता पाउनु हो भन्ने हाम्रो बुझाइ हो। र यहाँहरू सहयोग गर्न चाहनुहुन्छ हामीलाई भने यहाँहरूले दिल खोलेर सहयोग गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो यो बिर्तामोडमा रहेको सिटी सेन्टर नजिकै हाम्रो केजिएफको कार्यालय छ, हाम्रो यो भण्डार छ, हाम्रो यो ग्रिन कटेज अथवा हरियो टहराभित्र जो भोका नागरिक हुनुहुन्छ उहाँहरूको लागि व्यवस्था गरिएको छ भने यहाँहरूले कोही यहाँहरूको आफन्तहरू हुनुहुन्छ, भोका मात्रै नभएर एक सरो कपडाले आङ ढाक्नको लागि उहाँलाई गाह्रो छ, कठिन छ भने पनि हाम्रो केजिएफसँग सम्पर्क राखेर उहाँहरू आउन सक्नुहुनेछ र आफूलाई सहयोग अनुसार हामीसँग उपलब्ध भएका कपडाहरू यहाँहरूले लिएर जान सक्नुहुनेछ। र यहाँहरू कहाँबाट हेरिराख्नु भएको छ र यदि हाम्रो कार्यक्रममा हामीसँग प्रत्यक्ष सम्पर्क राख्न चाहनुहुन्छ भने यहाँहरूको लागि हामीले हाम्रो जुन यो ब्यानरमा हामीले नम्बर छाडेका छौँ, त्यो नम्बर यहाँहरूले लगेर सम्पर्क गर्न सक्नुहुनेछ। तर हाम्रो छोडिएको नम्बर यहाँहरूले कुनै पनि दुरुपयोग गर्नुहुने छैन। हामीसँग जोडिनका लागि, यस अभियानमा साथ दिनका लागि यहाँहरूलाई त्यो नम्बर हामीले त्यहाँ प्रदान गरेका छौँ। र अब हामी धेरै लामो समयसम्म यहाँ रहँदैनौँ, हामी केही समयको लागि मात्रै हो। र केही समय पछाडि हामी ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको छेउमा जुन भवन रहेको छ, उक्त भवनमा हामी सर्ने जानकारी यहाँहरू सम्पूर्णलाई गराउन चाहन्छु। र आजको दिन Hello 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 सबैलाई
KGF team, hi. केजिएफ टिम, हामी खाना दिँदैछौँ।
खाना बाँड्दै हुनुहुन्छ। आजको दिनसम्म आइपुग्दा कस्तो अनुभव भइरहेछ मुनाजी?
राम्रो छ।
राम्रो छ, रमाइलो भइरहेको छ, टाइम पास मजाले भइरहेको छ, सेवा पनि भइरहेछ, टाइम पास पनि भइरहेछ है,
हजुर, भइरहेछ। टेन्सनहरू सबै दूर भइरहेछ।
दूर भइरहेछ। ठिक छ, घर बसिरहँदा बोर हुन्छ, यहाँ आइसकेपछि टेन्सनै दूर हुन्छ। गुड। सबैजना हामीसँग आएर यसरी जोडिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँको घरमा कुनै पनि कार्यहरू पर्यो, कुनै जन्मदिन कसैको पास्नी, कसैको गुन्यु चोलो पर्यो घरमा भने हामीसँग सम्पर्क राखेर यहाँहरूले यसरी खुवाउन वितरण गर्न सक्नुहुनेछ। एक दिनको लागि भए पनि कमसेकम कोही पिछडिएका परिवार, विपन्न परिवारहरूलाई यहाँहरूले, सडकका आम नागरिकहरूलाई यहाँहरूले एक छाक भए पनि आफ्नो तर्फबाट यहाँले डोनेसन गर्न सक्नुहुनेछ, खुवाउन सक्नुहुनेछ भन्न चाहन्छौँ।
र आज नि आज हाम्रो एकजना दाता आउनुभएको थियो, चुडामुनि चुडालज्यू।
हजुर हजुर मन्दिर सर।
उहाँले चाहिँ गरिब दुखीकोलाई खुवाउनु भनेर चाहिँ 3600 हामीलाई दिइराखेर जानुभएको छ। यो बिर्तामोड 3
हजुर,
बिर्ता बजारको हुनुहुन्छ उहाँ, उहाँले चाहिँ 3600 दिइराखेर जानुभएको छ।
हस् त, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी जानकारीको लागि महेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। महेन्द्र सर, आजको दिनसम्म आइपुग्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ, के हुनुपर्ने जस्तो लाग्छ अझै यहाँ भनिदिनु न।
हजुर अझ अब यस्तै हो, अब सहयोग आउने क्रमहरू अब जारी नै छ होइन। अहिले अब चुनावी माहौलले गर्दाखेरि अलिकति सहयोगहरू आउनुको अलिक कम भएको थियो।
हजुर
अब जस चुनाव सकिएको छ, सायद अब सहयोगहरू आउँछ भन्ने अपेक्षा राखिएको छ र जस खुसी लाग्छ।
हजुर
यस्तै अब सडकमा बस्ने बुवा आमालाई होइन, बालबच्चालाई खुवाउनु पाउँदाखेरि होइन,
हजुर हजुर। केजिएफले सञ्चालन गरेको यो अभियानमा सुरुवातका दिनदेखि नै यो हाम्रो केजिएफको यो खाना खुवाउने ठाउँमा चाहिँ उहाँले सेफको काम गरेर एउटा कुकको चाहिँ एकदमै महत्त्वपूर्ण जिम्मा निर्वाह गरिराख्नु भएको छ। कस्तो लाग्छ? धेरैले तपाईँको खाना रुचाइराख्नु भएको छ, धेरै टेस्टी मानेर खाइराख्नु भएको छ, कतिको आनन्द लाग्छ तपाईँलाई?
होइन मलाई खुसी लाग्छ होइन। र कतिपयले सोध्छन् पनि मलाई है सेफ भनेर होइन, म सेफ होइन, म यी संस्थापक नै हो है, म सेफ होइन होइन।
होइन, धेरैले सेफ भनेर पनि आइरहेको हुन्छ, त्यही भएर मैले चाहिँ कुरा यहाँ क्लियर होस् भनेर पनि मैले त्यो शब्दलाई यहाँनिर चयन गरेको हो।
किन भन्दाखेरि अब यो सञ्चालनको लागि चाहिँ हजुर यहाँ त्यही त धेरैले त्यो राम्रो कुरो राख्नुभयो र धेरैले चाहिँ मलाई के भनिराख्नुहुन्छ भने तपाईँलाई कति स्यालेरी दिएको छ भनेर सोध्नुहुन्छ। यो स्यालेरी होइन है, यो चाहिँ एउटा मानव सेवाको लागि होइन, मैले जानेको मैले बनाएर खुवाइरहेको छु, म सञ्चालक नै हो है, सञ्चालक समिति।
तपाईँलाई मात्र होइन सर, मलाई पनि सोध्नुहुन्छ त्यहाँ खाना बनाउने सेफलाई अथवा कुकलाई कति दिएको छ भन्नुहुन्छ मलाई पनि।
हजुर हजुर
उहाँ पनि संस्थापक भित्रको सदस्य नै हो, उहाँ पनि हाम्रो टिमभित्र हो भन्छु, सम्झाउँछु म चाहिँ।
हजुर।
तपाईँले चाहिँ अझ खुलस्त बनाएर सम्झाइदिनुहोस् ल।
ए म चाहिँ सञ्चालक समिति नै हो। अहिले अब हाम्रो कस्तो भन्दाखेरि सहयोगहरू त्यस्तो छैन, हामीले अब तलब दिएर राख्ने स्थिति छैन अहिले। त्यो भएकोले गर्दाखेरि हाम्रो अब आफै नै अब दुःख गरिराखिएको छ होइन। र कतिले चाहिँ अब आएर हुन्छ, म भाँडा पनि माझिराखेको हुन्छ, म सेफ मात्रै होइन नि, म भाँडा पनि माझिराखेको हुन्छु है, भाँडा पनि माझिराखेको हुन्छु।
हो, उहाँ क्लिनर पनि हो,
र मलाई भन्छ किन भन्दाखेरि म क्लिनर पनि हो, भाँडा माझ्दाखेरि क्लिनर हो, म भात पकाउँदा सेफ हो होइन।
क्लिनर पनि हो।
यहाँ माझ्दै गर्दाखेरि अब बाँड्न पनि जान्छु, म वेटर पनि हो है।
बाँड्न पनि जान्छु म, वेटर पनि हो।
हामी सबै
अनि
यो सबै खाना खाइसकेपछि माझिसकेको भाँडाकुँडाहरू व्यवस्थापन गर्ने म म्यानेजर पनि हो भनिदिनुहोस्।
हजुर यो सबै नै हो भन्नु पर्ला। अब
हो, त्यस्तै गरी यहाँ आएर चाहिँ के अरे मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर आउने, होहल्ला गर्ने, नानाथरी बोल्ने मानिसहरूलाई पनि यहाँबाट कारवाही गर्नुहुन्छ उहाँले। यसको लागि उहाँको यहाँ वरिष्ठ कानुनविद पनि हो भन्न चाहन्छु।
त्यो चाहिँ कस्तो भन्दाखेरि होइन, उहाँहरू आएर हल्ला गर्नुहुन्छ होइन, अरू वर्षकै चाहिँ अब मादक पदार्थ सेवन नगरी आइदिनु भन्ने मेरो चाहिँ उयो हो।
एउटा हाम्रो यो सिङ्गो केजिएफ टिमकै उहाँ चाहिँ सुरक्षाकर्मी पनि हो, किनभने हामीलाई उहाँले सुरक्षा दिनुभएको छ।
यो किन
किनभने यहाँ हो हल्लाबाट, कोलाहलबाट होइन, विकृतिबाट चाहिँ उहाँले प्रतिकार पनि गर्न सक्नुहुन्छ क्या उहाँ चाहिँ मजाले। त्यो पनि एउटा उहाँको क्षमता रहेको छ। किनभने हामी चाहिँ खाना पनि दिनु अनि किन अरूलाई चाहिँ नि यसरी यहाँबाट लखेट्नु, त्यो हामीलाई कतिको त मुख लाग्दैन गाली गर्ने, हात लाग्दैन नि त, कति त्यहाँ पिटेर पनि निकाल्नु पर्ने अवस्था आउँछ।
होइन, यस्तो सुरु सुरुमा मलाई पनि साह्रो माया लाग्थ्यो, दया लाग्थ्यो होइन। अनि अब खाएर आएर फोहोरी बोल्ने होइन, अनि अरूलाई पनि डिस्टर्ब गर्ने भएकोले गर्दा उहाँहरूलाई पहिलाचोटि चाहिँ मुखले सम्झाउने हो।
हो।
अनि त्यो भएको खण्डमा अनि पछि चाहिँ अब अलिअलि तर्साउनु पर्ने पनि स्थिति आउँछ, त्यो भएकोले तर्साउने मात्रै हो, त्यस्तो त्यो कुटेको भन्ने कुरो आउँदैन।
अलिअलि तर्साउनु त पर्यो, तर्साउनु त पर्यो, अब कुटिहाल्नु त भएन।
तर यस्तो हुन्छ, कुटेको होइन, किनभने खाएर आएर अलिकति भाटा भाँचिसकेपछि के लाग्छ भने त्यो उनीहरूलाई पिटेको जस्तो पनि हुँदैन क्या, त्यो खाइसकेपछि त नसा हुँदैन त्यो मान्छेमा, मान्छे त्यो चेतै हुँदैन नि त मान्छेमा, हो त्यो पनि हुन्छ।
र पनि कमलो भाटा बोक्नु पर्यो,
होइन, उहाँहरूलाई तर्साउने मात्रै हो, त्यो कुट्ने चाहिँ होइन।
तर्साउनु पर्यो,
तर्साइएको हो खासमा, कोही नडराउनु होला। तर मादक पदार्थ सेवन र लागु पदार्थ सेवन गरेर चाहिँ हाम्रो यो कटेजभित्र चाहिँ खाना खाना भनेर नछिर्दिनु होला, हाम्रो
पाइएन।
हाम्रो चाहिँ त्यही हो भनेको, अब मादक पदार्थ खाएर होइन चाहिँ यहाँभित्र चाहिँ नआइदिए राम्रो भन्ने।
अनुरोध छ। नआइदिए राम्रो। यो चाहिँ यो प्रचार।
किन भन्दाखेरि एउटाले गर्दाखेरि यहाँ अरू खानेलाई पनि डिस्टर्ब हुन्छ र किन भन्दाखेरि अब हाम्रो स्टाफमा अब दिदीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू अब यहाँ निस्वार्थ भावनाले सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि असर पर्ने कुराहरू बोल्नुहुन्छ होइन, त्यो भएकोले चाहिँ त्यो चाहिँ नबोलौँ भन्ने मात्रै हो।
डिस्टर्ब हुन्छ। हो। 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 हो, यो कुरा चाहिँ एकदमै सन्देशको लागि मैले यो भिडियो बनाउँदैछु र उहाँसँग म साक्षात्कार एउटा अन्तर्वार्ता लिँदैछु। यसको लागि महेन्द्र सर यहाँहरूलाई जसरी यहाँ खटिराख्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्।
Okay, bye.